नमस्कार, सिक्किम क्रोनिकलको यो विशेष प्रस्तुति इलेक्सन स्पेसल चुनाव विशेषमा यहाँहरू सबैजनालाई स्वागत छ। भिडियोमा मसँग हुनुहुन्छ मेरो सहयोगी कविता शर्मा र घडीमा लगभग 7 बजेर 15 मिनट गइसकेको छ। अनि यो भिडियो हामीले रेकर्ड गर्दाखेरि सिक्किमको विभिन्न पोलिङ स्टेसन अनि पोलिङ बुथमा जुन चुनाव प्रक्रिया छ अथवा मत खसाल्ने काम छ, यो जारी नै छ। तपाईँलाई जानकारी गराउन चाहन्छु कि हामी तपाईँहरूलाई यो भिडियोमा आज दिनभरि जुन मतदान भएको छ, यसको हामी केही विश्लेषण प्रस्तुत गर्न लागिरहेका छौँ। र सर्वप्रथम म तपाईँलाई जानकारी यो गराउन चाहन्छु कि इलेक्सन कमिसन अफ इन्डियाले हामीलाई डेटाहरू प्रोभाइड गरेको छ र लेटेस्ट डेटा 5 बजी जुन प्रोभाइड गरेको छ, यस अनुसार विशेषतः सिक्किममा कुल भोटिङ 68.8% भएको जानकारी हामीले प्राप्त गरेका छौँ। र अर्को कुरो म तपाईँलाई यो जानकारी गराउन चाहन्छु कि विशेष गरेर विभिन्न जति पनि पोलिङ बुथ अनि पोलिङ स्टेसन छ, यी पोलिङ स्टेसन्सहरूमा आज बिहानदेखि जुन भोटिङको प्रक्रिया थियो, यो अलिकति ढिलो सुरु भएको छ। त्यसै कारणले गर्दाखेरि जुन डाटा हामीले प्राप्त गरेका छौँ, 9 बजी खालि 7.66% भोटिङ मात्र भएको थियो। अनि 1 बजी जुन डेटा पायौँ हामीले, यसमा 36.8% धेरै नै वृद्धि भएको थियो भने 3 बजी को डेटाले 52.73% भनेको थियो र अहिले 5 बजीको डेटाले भन्दछ 68.8%, which means comparatively 2019को जब हामी कुराकानी गर्दछौँ, 2019मा जब 5 बजीको डेटा हामीले कुराकानी गऱ्यौँ भने 71% थियो, which means almost 3%ले ढिलो चल्दैछ भोटिङ प्रोसेस।
ढिलो चलिरहेको छ।
सो कति कभर हुन पर्ने हो अथवा हुन्छ कि हुँदैन, यो त अब फाइनल डेटा आएर नै हामीले चाल पाउँछौँ। र तपाईँलाई म अर्को यो जानकारी गराउन चाहन्छु कि इलेक्सन कमिसन अफ इन्डियाले जुन हामीलाई डेटा दिनुभएको छ, यस मुताबिक सिक्किममा कुल रेजिस्टर्ड भोटर्स 4,66,642 छन् भने यसमा मेल भोटर्स 2,34,870 अनि फिमेल भोटर 2,31,769 भोटर्सहरू हुनुहुन्छ। र कविता, म तपाईँलाई सोध्न चाहन्छु है, अनि हामी एकछिनमा अहिले यो डेटालाई अनि जुन यो स्ट्याटिस्टिक्स छ, यसलाई लिएर पनि हामी केही चिन्तन गर्नेछौँ। तर तपाईँलाई सोध्न चाहन्छु, आज तपाईँले राजधानी गान्तोकको वरिपरि पोलिङ स्टेसनमा गएर जुन कभरेज गर्नुभयो है, अपडेट के छ?
बिहान 7 बजीदेखि यो जुन चुनावी प्रक्रिया सुरु भएको हो र पिएनजी स्कुलबाट मैले यो कभरेज सुरु गरेको थिएँ लगभग 10 बजीतिर र एकदमै स्लो भइरहेको कुराहरू त उठिरहेको थियो। कतिपय पोलिङ स्टेसनमा एकदमै बेसी लाइनमा बसिरहेका थिए, कतिपय पोलिङ स्टेसनमा एकदमै कम्ती थिए है। कतिवटा यस्तो पनि देखिन्छ नि त, भोटरहरू बिहान भिड हुन्छ भनेर कोही बेलुका आउने हुन्छन्, कोही बिहानै सकेर मेरो काम सकेर म जाने पनि त्यो सिचुएसन हुन्छ। तर योपालि चाहिँ एकदमै ढिलो भइरहेको, विशेष गरी पिएनजी स्कुलबाट जब मैले त्यहाँको कभरेज सकेर युडिएचडीमा त्यहाँ आइपुग्दाखेरि त्यहाँ लगभग 1 घन्टा 10 मिनट त्यो जुन चुनावी प्रक्रिया ढिलो भएको त्यहाँबाट विशेष गरी भोटरहरूले साथै त्यहाँ खटिएका पोलिङ एजेन्टहरूकोबाट हामीले जानकारी पायौँ। र विशेष गरी के कारण भन्दाखेरि त्यो भोटिङ मेसिनै मिन्स स्टार्ट नभएको भन्ने कुराहरू छ। फेरि कतिजना भोटरहरूले आएर हामीलाई यो पनि भने कि उनीहरू त्यो भोटिङ मेसिनभित्र पसेर अन नै नभइकन 10-15 मिनट उभिएर बसेको कुराहरू पनि उठ्यो र यो कहीँ न कहीँ गएर उहाँहरूलाई इन्फर्मेसन यो यस्तो समस्या छ, तपाईँले यसरी गरिदिनुपर्छ भन्न भनेको सिचुएसन पनि कतिवटा पोलिङ बुथहरूबाट त्योहरू पनि विशेष गरी भोटरहरूबाट हामीले जानकारी पायौँ। र धेरै विशेष गरी मैले जतिवटा 4-5वटा पोलिङ स्टेसनबाट कभरेज लिएर आएँ, जस्तै आरिथाङमा एकदमै भिड लागेको थियो। अब एक त त्यो पोलिङ स्टेसन सडकको छेउमा भएकोले गर्दाखेरि भोटरहरूलाई एउटा समस्या, भिड सँगसँगै त्यो गाडीको वाहनको आवात जावतले उहाँहरूलाई त्यो समस्याहरू देखा परे तापनि यो एउटा प्रजातान्त्रिक प्रणालीको एउटा महत्त्वपूर्ण पर्व रहेकोले गर्दाखेरि साथै 5 वर्षमा जनताहरूले आफूले चाहेको सरकार बनाउने यो प्रक्रिया भएकोले गर्दाखेरि पनि धेरै दुःख सहेर टन्टलापुर घाममा पनि उहाँहरू उभिएर यो प्रक्रियामा उहाँहरू सहभागिता जनाएको आजको रिपोर्टमा हामीले देख्न पायौँ भने कहीँ कतै छुटपुट यो भनाभैरी साथै हातापाईको घटनाहरूको खबर पनि आयो। र विशेष गरी राजधानी गान्तोककै कुरा गर्न पर्दाखेरि पुरानो सचिवालयमा त्यहाँनिर हामीले जब म पावर डिपार्टमेन्टबाट कभर गरिरहेको थिएँ, त्यहाँ मलाई इन्फर्मेसन आयो त्यहाँनिर दुईवटा पार्टी बिच भनाभैरी र हातापाई पनि भयो भनेर, विशेष गरी एसडिएफ र एसकेएम बिच हातापाई भएको खबर आउँदाखेरि जब म त्यहाँ पुग्दाखेरि पुलिसहरू देखेँ मैले, त्यहाँ अधिकारी, पुलिस अधिकारीहरू साथै अन्य पुलिस बलहरू पनि देखेँ र उहाँहरू समयमा पुगेर जुन चाहिँ ठुलो घटना हुनदेखि जोगिएको स्थिति हामीले देखा पर्यो भने हामीले विशेष गरी विभिन्न सामाजिक सञ्जालबाट हामीले साउथ सिक्किमको एउटा पुलिस स्टेसन पोलिङ बुथबाट एउटा यस्तो दृश्य पनि आयो जहाँ क्याबका कोअर्डिनेटर गणेश राई र सत्तापक्ष पार्टी एसकेएम पार्टीका समर्थक बीच भनाभैरी भइरहेको, साथै बिना शर्मा जो क्याब पार्टीको लेडी नेता हुनुहुन्छ उहाँमाथि पनि भनाभैरी भएको यो दृश्यहरू विशेष गरी आधिकारिक रूपमा हामीले कतिवटा सामाजिक सञ्जालबाट देख्यौँ भने विशेष गरी त्यहाँको जुन चाहिँ गान्तोकको जुन पुरानो सचिवालयको दृश्य भने म आफै गएर त्यहाँ रिपोर्ट गरेर विशेष गरी हाम्रो अहिलेसम्मको रिपोर्टमा सिक्किमभरिको जुन इन्फर्मेसनमा ठुलो अप्रिय घटना घटेको भने कुनै पनि रिपोर्ट भएको छैन,
ल एन्ड अर्डरको प्रब्लम बेसी मतलब रिपोर्ट भएको छैन।
भएको छैन। त
तुमिनमा सायद तुमिन स्कुलमा हामीले भिडियो देखिरहेका थियौँ, त्यहाँनिर एउटा आरोप लागिरहेको थियो कि पुलिसले कुनै युवामाथि हात पाइ गर्यो अनि त्यहाँनिर नाराहरू लागिरहेको हामीले भिडियो हामीले देख्यौँ है।
त्यो भिडियो मैले देखिनँ, तपाईँले
तर कुनै ठुलो मतलब ल एन्ड अर्डर इस्यु आज देखा परेन।
भएको छैन,
र जब हामी कुराकानी गर्दछौँ टोटल भोट टर्नआउटको 2019को जब स्ट्याटिस्टिक्स हेर्छौँ 81.43 थियो अनि 81.43 चाहिँ पोस्टल ब्यालेट जोडेर हो। पोस्टल ब्यालेट चाहिँ अलमोस्ट 3% हो भनौँ न होइन। सो 81.43 थियो। अनि यसपालि यो आँकडालाई पार गरिन्छ अथवा आँकडालाई छोइन्छ, अब यो हेर्न पर्ने कुरो हो। किनभने
किनभने समय छैन नि त। किनभने अहिले तपाईँले अघि भनिसक्नु भएको छ कि अहिले जुन 7 बजीसम्म भोट, 7 बजी त हामीले रेकर्डिङ गर्दैछौँ, 7 बजीभन्दा पछि भइसकेको छ, अझै हुँदैछ। जुन चाहिँ यो
हामीले अब यस विषयलाई लिएर हामीले चिफ इलेक्ट्रल अफिसरसँग पनि कुराकानी गऱ्यौँ अनि उहाँको भनाइ छ कि अन्तिम भोटर्स जति पनि हुनुहुन्छ उहाँहरू पोलिङ बुथमा हुन्जालसम्म भोट गराइन्छ भनेर पनि टोकन पनि वितरण गरिसकेको जानकारी दिएको छ।
टोकन पनि वितरण गरिसकेको,
अलिकति आँकडालाई लिएर कुराकानी गरौँ है। अनि यो जुन 5 बजीको आँकडामा विभिन्न कन्स्टिट्युएन्सी वाइज छ, एकचोटि म पढेर सुनाउने छु। यक्सम टासिडिङमा 65.26%, याङथाङमा 68.58, मानेबुङ देन्ताममा 75.92 र यसरी नै गेजिङ बर्मेकमा 71.6 र यसरी नै रिन्चेनपुङमा 65.43, यसरी नै दरमदिनमा 69, यसरी नै सोरेङ च्याकुङमा 70 र यसरी नै जुम सालघारीमा 66% र यसरी नै बारफुङमा 70%, पोक्लो कामराङमा 70.3, नाम्ची सिङ्गिताङमा 76.52, मल्लीमा 70.65, नामताङ रातेपानीमा 73% र यसरी नै तिमी नाम्फिङमा 70.44% र यसरी नै राङराङ याङयाङमा 61.7, तुमिन लिङ्गीमा 70.58, खामदुङ सिङताममा 65.94, यसरी नै वेस्ट पाण्डममा 66.97, रिनोकमा 73, छुजाचेनमा 66.14, नाथङ माछङमा 70 र यसरी नै नाम्चीपुङमा 66.34 र यसरी नै स्यारीमा 61.92, यसरी नै मार्तुम रुन्तेकमा 71.11 अनि अप्पर तादुङमा 59, आरिथाङमा 57.96, गान्तोकमा 55.65 अनि अप्पर बुर्तुकमा 62.25, यसरी नै काबी लुङचोकमा 62.66, यसरी नै जङ्गुमा 76.92 भएको अनि सङ्घमा सरी लाचेन मङ्गनमा विशेष त 75.57 भएको छ। सङ्घको हामीले यहाँनिर डेटा पाएको छैनौँ है। अनि हेऱ्यौँ भने जहिले पनि पहिला पनि हामीले यो धेरैचोटि डिस्कसन गरेको हो कि अर्बन एरियाज जस्तै गान्तोक भयो, आरिथाङ भयो होइन, अप्पर तादुङमा हेऱ्यौँ भने 50को लाइनमा मात्रै छ पर्सेन्टेज। के हुनसक्छ कारण? किनभने जहिले पनि हामीले देख्छौँ कि अर्बन पपुलेसनहरू त्यति निक्लेर भोट गर्दैनन्।
त्यति साह्रो उहाँहरूले के देखिन्छ भने प्रत्येक यो आँकडाले के बताउँछ भने सहरका जति पनि भोटरहरू हुनुहुन्छ उहाँहरू त्यति साह्रो सिरियस हुनुहुन्न यो स्पेसली भोटिङ प्रक्रियामा र कहीँ न कहीँ गएर उहाँहरू कम्प्लेन गर्ने त बेसी नै हुन्छ, सहरकाहरूले नै बेसी कम्प्लेन गरेको हामी देख्छौँ, यो भएन त्यो भएन। तर जहिले पनि हामीले यो रेकर्ड हेर्दाखेरि पर्सन्टेजमा सहरबाट कम्ती भएको हामीले देखेका छौँ।
तर गाउँ बस्तीमा चाहिँ निक्लेर आफ्नो सरकार बनाउनका निम्ति मान्छेहरूले भोटिङ गर्छन् अनि आफ्नो जुन
कहीँ न कहीँ गाउँ बस्तीमा राजनीतिक दलहरूले जुन तरिकाले प्रचार प्रसार गर्नुहुन्छ र सहरमा जुन तरिकाले इन्ट्रेस्ट इभन पब्लिकहरूले पनि त्यति साह्रो राजनीतिक एक्टिभिटिजमा त्यति साह्रो आफ्नो सहभागिता पनि जनाउनु हुँदैन र इन्ट्रेस्ट पनि त्यति साह्रो नदेखाएकोले गर्दाखेरि पनि हुनसक्छ यो आँकडा जुन कम्ती आउँछ प्रत्येक चुनावी प्रक्रियामा।
प्रचार प्रसार
र तर फेरि पछि गएर जब सरकारबाट कुनै काम नहुँदा या त्यो हुँदाखेरि चाहिँ प्रश्न गर्ने चाहिँ सहरबाट नै हुन्छ।
तर अब यो चाहिँ खालि 5 बजीको डेटा मात्र हो, अनि यो जब कम्प्लिट डेटा पाउँछौँ सायद है भोटर्सहरूको टर्नआउट बढिन्छ भन्ने आशा दिएका छौँ। तर जस्तै हामीले कुराकानी गर्नु पऱ्यो भने मानेबुङ देन्ताम भयो होइन, यसरी नै गेजिङ बर्मेक भयो होइन, यसरी नै सोरेङ च्याकुङ भयो, यसरी नै बारफुङ भयो, अनि पोकलोक कामराङ भयो, मल्ली भयो, यसरी नै तिमी नाङफिङ, अनि तुमिन लिङ्गी, रिनक, नाथङ माछङ, मार्तम रुम्तेक, अनि जङ्गु, लाचेन मङ्गन चाहिँ 70को लाइनमा छ, which means एकदमै राम्रो टर्नआउट हो भनेर एटलिस्ट अहिले भन्न सक्छ।
अझै यसको बढ्नु सकिन्छ नि त, किनभने यो प्रक्रिया अझै चलिरहेको छ।
हुन्छ त, हामीले तपाईँहरूलाई है छोटो विश्लेषण लिएर आयो, किनभने अहिले पनि चुनावी प्रक्रिया जारी नै छ अनि यो मतदान जुन खसाल्ने क्रम छ यो जारी नै छ। र हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ कि हामीले जानकारी प्राप्त गरे अनुसार जब लास्ट पोलिङ बुथबाट जुन ब्यालेट बक्स लिएर आइन्छ तत्पश्चात मात्र जुन डेटा छ यो डेटालाई चाहिँ पब्लिक सामु ल्याइन्छ भनेको छ र यसको निम्ति धेरै नै समय लाग्ने इलेक्सन कमिसनले हामीलाई जानकारी दिनुभएको छ। हामी तपाईँहरूलाई कुल टोटल पर्सेन्टेज कति भोटर्स टर्नआउट भयो यो पनि हामी लिएर आउनेछौँ अनि विभिन्न कन्स्टिट्युएन्सिसको कति भयो यो पनि लिएर आउनेछौँ। अनि तपाईँलाई जानकारी गराउन चाहन्छु कि पार्लिमेन्ट्रीको पनि हामी लिएर आउनेछौँ। र आज विशेष त 146 एसेम्ब्ली क्यान्डिडेट अनि 14 पार्लिमेन्ट्री लोकसभाको निम्ति जति पनि क्यान्डिडेटहरू हुनुहुन्छ उहाँको जुन राजनीतिक मतलब भनौँ है एउटा भविष्य निर्धारण गर्ने जुन शक्ति भनौँ, जुन सिक्किमको भविष्य पनि निर्धारण गर्ने जुन मतदाताहरूलाई एउटा पावर दिएको छ, यो पावरको आज युटिलाइज भएको छ।
उहाँहरूको भविष्य सँगसँगै सिक्किमको भविष्य पनि।
अनि एकदमै हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ कि हामी तपाईँहरूलाई अन्य जानकारी पनि लिएर आउनेछौँ। सहयोगी कविता शर्माको साथ म निर्मल मगरलाई बिदा दिनुहोस्। नमस्कार।